नेपालीको अनुहार उज्यालो हुने गरी बजेट ल्याउने अर्थमन्त्री खतिवडाको प्रतिबद्धता। बेरोजगार भत्ता उपलब्ध गराएर भए पनि सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने दावी। नेपालमा पर्यटन प्रवर्धन र व्यापार विस्तार गर्न कम्बोडिया सरकार तयार। प्रधानमन्त्री ओलीको औपचारिक भ्रमणका अवसरमा दुई देशबीच द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर। र औषधि बिक्री वितरण गर्ने पसलका लागि नयाँ मापदण्ड बनाउने सरकारको तयारी। औषधि प्रदर्शनी र प्रेसक्रिप्सन बिना बिक्री वितरण गर्न प्रतिबन्ध लगाइने मन्त्रीको भनाइ।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सबै नेपालीको अनुहार उज्यालो हुने गरी आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने बताउनु भएको छ। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको मंगलबारको बैठकमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता बारे सांसदहरूबाट उठेका प्रश्नको जवाफ दिँदै मन्त्री खतिवडाले क्षेत्रगत प्राथमिकता खोज्दा सरकारको उद्देश्य पूरा नहुने बताउनुभयो। उहाँले सबै नेपालीको अनुहार उज्यालो हुने गरी बजेट विनियोजन गर्नुपर्ने भएकोले यो बजेट क्षेत्रगत प्राथमिकतामा नअल्झिएको पनि स्पष्ट पार्नु भएको छ।
हामी कुनै क्षेत्रगत प्राथमिकता कृषि हो, उद्योग हो या पूर्वाधार हो, शिक्षा हो, स्वास्थ्य हो, के हो प्राथमिकता हामीले यसरी क्षेत्रगत खोज्दाखेरि मान्छेको अनुहार चाहिँ हराउँदो रहेछ। मान्छेको अनुहार नदेखिने क्षेत्रगत प्राथमिकताले हाम्रो उद्देश्य पुरा हुँदैन। सबै नेपाली नागरिकको अनुहार उज्यालो हुने जहाँ देखिन्छ त्यही हाम्रो प्राथमिकताको क्षेत्र हो। त्यसैले एउटा कुनै खास क्षेत्रलाई प्राथमिकता दिने भनिरह्यो भने पनि त्यहाँ धेरै अरू कुरा नराखिकन त्यो प्राथमिक क्षेत्रले सेवा प्रवाह गर्ने र हामीले खोजेको उपलब्धि दिनै सक्दैन। उदाहरणको लागि हामी सडक बनाउँछौँ। सडकको प्रतिफल सबै जनताले पाउनको लागि के गर्नुपर्छ? सडकमा ओसार्ने वस्तुहरू उत्पादनमा जोड दिनुपर्ने होला। सडकमा गाडी चढ्नेलाई आम्दानी पुर्याउन सक्नुपर्ने होला, जसले गाडीको भाडा तिर्न सकोस्। कृषिको प्राथमिकरण गर्ने भन्छौँ हामी। कृषिलाई पनि त उत्पादनलाई बजारमा ल्याउनलाई सडकै चाहियो, अथवा कृषिको बजारबारे जानकारी लिनलाई सूचना प्रविधि चाहियो, कृषिको लागि सिँचाइ पनि चाहियो, अनि कृषिको यान्त्रिकरण आधुनिकीकरण गर्न विद्युत पनि त चाहियो। अब के चाहिँ हो त प्राथमिकता? त्यसो हुनाले यो बजेट क्षेत्रगत प्राथमिकतामा अल्झिया छैन र अल्झिँदैन। यो बजेट नीतिगत प्राथमिकता हाम्रा के हुन्, सिद्धान्त र प्राथमिकतामा त्यो भनिएको छ। कार्यक्रमगत रूपमा हाम्रा प्राथमिकताहरू के हुन्, त्यसपछि आयोजना या परियोजना छनौटमा हाम्रा प्राथमिकता के हुन्छन्, त्यसरी हामी जान चाहेका छौँ।
मन्त्री खतिवडाले आगामी आर्थिक वर्षको बजेट मार्फत सबै नेपालीलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी कार्यक्रम विनियोजन गरिने पनि बताउनु भएको छ। सबै नेपालीलाई बीमा, भत्ता वा अन्य कुनै माध्यमबाट सामाजिक सुरक्षाको ग्यारेन्टी हुने गरी बजेट प्रस्तुत गरिने उहाँको भनाइ थियो।
अब हाम्रो काम के हुन्छ? सामाजिक सुरक्षाको दायरा विस्तारित गर्दै जाने र सामाजिक सुरक्षा दोहोरो नपरोस्, सामाजिक सुरक्षा पाउनबाट कोही वञ्चित नहोस् र कमसेकम कुनै पनि नागरिकले कुनै पनि प्रकारको सामाजिक सुरक्षा पाउने स्थिति सिर्जना होस्, चाहे त्यो श्रम बजारको माध्यमबाट होस्, चाहे त्यो भत्ताको माध्यमबाट होस्, चाहे त्यो आवासको माध्यमबाट होस्, चाहे त्यो बिमाको माध्यमबाट होस् या अरू कुनै सामाजिक संरक्षण र रोजगारी सिर्जना गर्ने काममा आबद्ध गराउने, श्रमयोग्य नागरिकलाई श्रममा आबद्ध गराउने गरी संरक्षण दिने कुरा हुन् अथवा अरू प्रकारका सामाजिक संरक्षणका कुराहरू हुन्। यी सबै कुरा बजेटले कुनै न कुनै रूपमा सम्बोधन गर्दै जानेछ भन्ने कुरा पनि म मान्य सदस्यज्यूहरूलाई विश्वस्त तुल्याउन चाहन्छु।
मन्त्री खतिवडाले चालु वर्षमा कानुन निर्माण गर्न समय लागेका कारण विकासको काम हुन नसकेको बताउनु भएको छ। उहाँले कानुन निर्माणका कार्यमा फागुनसम्म व्यस्त भएका कारण यो वर्ष छुट पाइए पनि आगामी वर्षदेखि ढिलासुस्ती कसैलाई पनि छुट नहुने स्पष्ट पार्नुभयो।
फागुनसम्म त हामी मुलुकका सम्पूर्ण संघीयता कार्यान्वयन गर्ने सम्बन्धी संविधानसँग बाजिएका लगायतका कानुनहरू नै निर्माण गर्दैथ्यौँ, त्यसले अलि बढी समय लियो। प्रदेश र स्थानीय तहमा चाहिँ राजस्वका अधिकारदेखि खर्चका जिम्मेवारीदेखि आर्थिक कार्यविधिदेखि त्यसलाई खर्च गर्ने प्रणाली, कर्मचारीदेखि सबै कुराहरू गर्ने हामीले त्यो तयारी गर्नु पर्यो। तर आगामी आर्थिक वर्षमा हामीले त्यो छुट पाउँदैनौँ। यो कारणले हामीले गर्न सकेनौँ भन्ने छुट पाउँदैनौँ। त्यसो हुनाले हामीले बजेट जुन जेठ 15 गते पेश गर्छौँ, त्यसपछिका दिनगन्तीबाट हामीले हाम्रा कामलाई कार्यान्वयनको क्रममा अघि बढाउनु पर्नेछ। र त्यस क्रममा मैले फेरि पनि दोहोऱ्याउँछु, हाम्रा खरिद ऐनमा देखिएका समस्याहरू, हाम्रा साङ्गठनिक र चाहिँ निर्णय प्रक्रियामा देखिएका समस्याहरू सबैलाई संसदको यो बाटोबाटै संशोधन गर्दै हामी छिटो कार्यान्वयन हुने तहमा जाने गरी हामी अघि बढ्छौँ।
मन्त्री खतिवडाले संघीयता कार्यान्वयन गर्ने तथा स्रोतको बाँडफाँडको विषयमा आवश्यक कानूनहरू बनेकाले यसले बिस्तारै पूर्णता पाउने पनि बताउनु भएको छ। संघ, प्रदेश र स्थानीय तहबीचको सहकार्य र परिपूरक भूमिका अनुसार नै आर्थिक र राज्य प्रणाली सञ्चालन हुने तथा आयोजना कार्यान्वयनका सम्बन्धमा निश्चित मापदण्ड बनाएर अघि बढ्ने भएकाले दुविधामा नपर्न पनि आग्रह गर्नुभयो। सरकारले प्रांगारिक कृषि उपजहरूको उत्पादन वृद्धि गर्ने योजना अनुसार अन्तर्राष्ट्रिय प्रांगारिक कृषि सम्मेलन आयोजना गरेको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले गठन गरेको प्रारम्भिक कृषि उपजहरूको प्रचार गर्ने उच्च स्तरीय कार्यदलको आयोजनामा मंगलबारबाट अन्तर्राष्ट्रिय प्रांगारिक कृषि सम्मेलन सुरु भएको हो। सम्मेलनको उद्घाटन पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले गर्नुभएको हो। सम्मेलनमा नेपालसहित टर्की, भारत, भुटान लगायतका देश गरी करिब 200 जनाको सहभागिता रहेको छ। सम्मेलनको उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष दाहालले रातारात धनी हुने नाममा मानव स्वास्थ्यलाई प्रतिकूल हुने गरी कुनै पनि खालको कृषि उत्पादनलाई निषेध पारेर प्रांगारिक कृषि बाली उत्पादनमा जोड दिनुपर्ने धारणा व्यक्त गर्नुभयो।
सुखी नेपालीको परिकल्पना गरेर यहाँ खडा छौँ भने अब हामी सबैको काँधमा जिम्मेवारी छ कि हामी चाहिँ त्यस्तो विकासको मोडेलको खोजीमा छौँ जसले प्रकृतिलाई दोहन गर्ने, प्रकृतिलाई विध्वंस गर्ने, पृथ्वीलाई दोहन गर्ने र पृथ्वीलाई विकृत गर्ने काम गर्ने छैन, जसले पर्यावरणलाई बिगार्ने छैन, जसले मानिसको स्वास्थ्यमाथि खेलवाड गर्ने छैन, त्यस्तो विकासको मोडेलतिर हामी जान चाहन्छौँ। रातारात धनी बन्ने नाममा जसरी विकृति र विसङ्गतिहरू चाहिँ फैलिएका छन्, हामी त्यो विकृति र विसङ्गतिलाई रोक्न चाहन्छौँ।
2 दिनसम्म चल्ने सम्मेलनमा आएका सुझावका आधारमा सरकारले प्रांगारिक कृषि उपजहरूको उत्पादन वृद्धि, कानुनी तथा नीतिगत र बजेट व्यवस्थापन कसरी गर्ने भन्ने योजना बनाउने आयोजकले जनाएको छ। यसअघि कार्यदलले प्रदेश स्तरमा लिएको सुझावमा प्रांगारिक कृषि उपजहरूको उत्पादन वृद्धि गर्न छुट्टै परिषद गठन गर्नुपर्ने सुझाव दिएका थिए। नेपालमा पर्यटन प्रवर्धन र कृषि विस्तार गर्न कम्बोडिया सरकार तयार भएको छ। नेपाल र कम्बोडियाले दुई देश बीचको सम्बन्ध सुदृढ गर्ने, पर्यटन प्रवर्धन गर्ने र व्यापार विस्तारलाई नयाँ उचाइमा पुर्याउने विषयमा सहमति भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको औपचारिक भ्रमणका अवसरमा दुई देशबीच द्विपक्षीय सहमति पत्रमा हस्ताक्षर भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति सचिव केदार बहादुर अधिकारी र कम्बोडियाका उद्योग मन्त्री सुई सेमले व्यापार तथा लगानी ढाँचा सम्बन्धी सहमतिमा हस्ताक्षर गर्नुभएको हो। त्यसैगरी नेपाल चेम्बर अफ कमर्स र कम्बोडिया चेम्बर अफ कमर्स बीच पनि समझदारी पत्रमा हस्ताक्षर भयो। दुई देशका प्रधानमन्त्रीको उपस्थितिमा पिस प्यालेसमा भएको समझदारी पत्रमा नेपाल चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठ र कम्बोडिया चेम्बरका उपाध्यक्ष लिम गङले हस्ताक्षर गर्नुभएको हो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका कम्बोडियाली समकक्षी समवेदक अक्का मुह सेना पाडै टेको हुन सेनबीच राजधानी नोम पेनहिन स्थित पिस प्यालेसमा भेटवार्ता भएको छ। प्रधानमन्त्री ओलीलाई कम्बोडियाली प्रधानमन्त्री हुन सेनले पिस प्यालेसमा स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री ओलीको सम्मानमा कम्बोडियाली सेनाका एक टुकडीले सम्मान गारत अर्पण गरेको थियो। सो अवसरमा प्रधानमन्त्री द्वयले पहिले एक्ला एक्लै र पछि प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय बैठक गर्नुभएको थियो।
सरकारले औषधि बिक्री वितरण गर्ने पसलहरूका लागि नयाँ मापदण्ड बनाउने भएको छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले औषधि बिक्री वितरण गर्ने अधिकांश औषधि पसलहरू मापदण्ड विपरीत सञ्चालन भइरहेको भन्दै त्यस्ता पसलहरूमा रोक लगाउने बताउनु भएको हो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको मंगलबारको बैठकमा बोल्दै मन्त्री यादवले गुणस्तरहीन औषधि बिक्री वितरण गर्ने पसलहरूमाथि प्रतिबन्ध लगाउने बताउनुभयो। हाल मुलुकमा अधिकांश औषधि पसलहरू मापदण्ड विपरीत सञ्चालन भइरहेको आरोप रहेको छ। मन्त्री यादवले औषधिहरू चिस्यानमा राख्नुपर्ने ठाउँमा पसलहरूले घाममा देखाएर राख्ने गरेको भन्दै त्यसरी औषधि प्रदर्शनी गर्न र डाक्टरको प्रेसक्रिप्सन बिना बिक्री वितरण गर्न प्रतिबन्ध लगाउने पनि बताउनुभयो।
प्रायः जसो औषधिहरू बजारहरूमा हेर्नु भने टिनको छानामुनि दक्षिणतर्फ फर्काएर पसल राखेका हुन्छ र त्यो पसल खुला बेचिराखेको हुन्छ औषधि, देख्न पाइन्छ, यहाँ यो छ, यहाँ यो छ। एक त त्यो औषधि त्यसरी बेच्ने, त्यो त टिनको छानाको हिट र दक्षिणपट्टिको लाइटले त्यसको क्वालिटीलाई डिस्ट्रोय गरिदिइसकेको हुन्छ। त्यो बेचिराखेर एउटा हाम्रो कहाँको विडम्बना, यसलाई पनि करेक्सन गर्नुपर्नेछ। अर्को के छ भन्दाखेरि अनअथराइज्ड औषधि बिक्री छ। पान दोकानमा पनि औषधि पाइन्छ, किराना दोकानमा पनि औषधि पाइन्छ, सबै डाक्टर छन्, फेरि बडा विचित्र छ यहाँ। किराना दोकानलाई भन्नु मलाई टाउको दुख्यो भने यो खानु भनेर उसले दिइहाल्छ। अनि बिमारी अब हामी पनि औषधि पसलमा गयो, मलाई यस्तो भएको छ दिनु भन्दाखेरि त्यो औषधिको नाम पनि राम्रोसँग नजान्नेले दुईवटा औषधि दिइहाल्छ। भने यो सिस्टममा चेन्ज गर्ने सबभन्दा ठुलो चुनौती छ। स्टोर गर्नका लागि डार्कमा, कोल्ड ठाउँमा स्टोर गर्नै पर्ने। विदेशतिर पनि के हुन्छ भने औषधि पसलमा औषधि हुँदैन, त्यो कार्टुन मात्रै हुन्छ बाहिर त। तपाईँको प्रेसक्रिप्सन बिना दिँदै दिँदैन। वास्तवमा प्रेसक्रिप्सन बिना औषधि बेच्नै नहुने हो। भोलि यसलाई कडाइ गर्दाखेरि अब ठुलो उथलपुथल पनि हुनसक्छ, अलिक हुन्छ, तर गर्नुपर्छ। प्रेसक्रिप्सनबाट मात्र औषधि बेच्ने र औषधि पसलले औषधिको प्रदर्शन गर्न नपाउने, प्रदर्शन गर्दाखेरि त्यसको क्वालिटी नै खत्तम हुने। कोल्डमा, डार्कमा राख्नुपर्ने, त्यसको चाहिने वातावरणमा राख्नुपर्ने। र बाहिर कार्टुन मात्रै राखेर औषधि पसल हो भने मान्छे बुझिहाल्छ नि, बट्टा राखिदियो बरु यहाँ छ भन्ने भयो, अनि भित्रबाट ल्याएर दियो, त्यो ती नभइकन नहुने। र ठुल्ठुला स्टोर के छ भन्दा फेरि अर्को औषधिका भण्डारण गर्नेहरू, ठुल्ठुलो स्टोक के भन्छ यसलाई, थोक विक्रेताहरू आफै व्यवहार आफै गर्छन्, त्यहाँ फार्मासिस्ट हुँदैन अनि उनले बुझ्दैन। भने यो कम्प्लिकेसन निकै समस्याग्रस्त छ हामी कहाँ। अब यसलाई हल गर्नका लागि राज्य अलिकति कडा हुन्छ, हुनुपर्नेछ।
मन्त्री यादवले सार्वजनिक खरिद ऐनको प्रक्रियाबाट औषधि खरिद गर्नु गलत भएको बताउनु भएको छ। उहाँले ऐनको प्रक्रियाबाट औषधि खरिद गर्दा महँगो पर्ने भएकाले सरकारले औषधि सिधै कम्पनीबाट खरिद गर्ने गरी सार्वजनिक खरिद ऐन संशोधन गर्नुपर्ने बताउनुभयो।
हाम्रो खरिद प्रक्रिया यो अरू सामान किने जस्तै तरिकाले औषधि किन्नुपर्ने। एउटा यहाँलाई व्यवहारिक कुरा भनौँ, अहिले केन्द्र सरकारलाई औषधि किन्ने बजेटहरू जुन थियो पहिलादेखि त्यो प्रदेशहरूमा गएको छ, उनीहरूले किन्न नसक्ने अवस्था छ। के किन्ने नकिन्ने, किने पनि कहाँ राख्ने त्यो ठाउँ छैन कतिपय प्रदेशमा। समस्या त्यहाँ छ। समस्या अलिकति के हो भन्दाखेरि यो प्रक्रियामा खरिद ऐनमा अलिकति स्वास्थ्यको सम्बन्धमा चाहिँ परिलाउँछ। जस्तो कस्तो छ भन्दाखेरि मान्यज्यूहरू, टेन्डरबाट औषधि किन्ने, अब टेन्डरमा के हुन्छ भने 60% 70%सम्म तल जान्छ। 60% तल गयो भने 40%मा उसले दिन्छ 100 मूल्यको, त्यसमा अब दायाँ बायाँ गर्ने नै होला, उसले आफ्नो मुनाफा राख्ने नै होला। जहाँ जहाँ त्यो कति पर्सेन्टको औषधि आउँछ भन्दाखेरि 30-35%, 25%, 20% आउला। त्यति लोमा आएको औषधिको क्वालिटीमा डाउट हुन्छ, एउटा त्यो समस्या छ। दोस्रो के हुन्छ भन्दाखेरि डेट एक्सपायर नजिक नजिक भएका औषधिहरू 3 महिना भन्छौँ, यो भन्छ ठ्याक्कै 3 महिनाको ल्याएर दिइन्छ, त्यो उपयोग नहुँदै त्यो सिद्धिसकेको हुन्छ, कठिनाइ थियो। र ती औषधिहरू पनि चाहिँ सबै त होइन, तर के छ भने त्यहाँनिर अप्ठ्यारा त्यहाँ चाहिँ छ। अब कम्पनीहरू रेपुटेड कम्पनीबाट डाइरेक्ट गभर्मेन्टले लिने हो भने त्यो 60% त जनतालाई सस्तो पाउँछ नि, र क्वालिटी पनि आउने होला। एउटा कठिनाइ त्यहाँनिर त्यो प्रक्रिया र उनीहरूले अप्ठ्यारोले पारेको।
त्यस्तै मन्त्री यादवले सबै अस्पतालको गतिविधि मोबाइलबाटै हेर्न मिल्ने व्यवस्था गर्न लागेको पनि जानकारी दिनुभएको छ। उहाँले अस्पतालमा डाक्टरको अवस्थादेखि आफू नजिक कुन एम्बुलेन्स छ भन्ने जस्ता कुरा सहजै हेर्न मिल्ने गरी मोबाइल एप्स तयार भइरहेको पनि जानकारी दिनुभयो। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा साताको तेस्रो दिन दोहोरो अङ्कको सुधार देखिएको छ। सेयर बजार मंगलबार 14.12 अङ्कले बढेर 1315.45 अङ्कमा उक्लिएको हो। तीन कारोबार दिनमा परिसूचक 24 अङ्कले बढेको छ। गत वर्ष जेठ 16 गते बजार 1322 अङ्कमा थियो। त्यसयता घट्दो क्रममा रहेको बजारले मंगलबार वर्ष दिन यताकै उच्चतम अङ्कलाई भेट्टाएको हो। बजारमा केही दिन यता बढ्ने क्रमले निरन्तरता पाएको छ। 3 दिन बजारमा दोहोरो अङ्कको सुधार आएकोले 1 अर्ब रुपैयाँ भन्दा धेरै रकमको कारोबार भएको छ। मंगलबार 170 कम्पनीका 31,66,000 किता सेयर 1 अर्ब 3 करोड रुपैयाँमा कारोबार भएको छ। व्यापार समूहको परिसूचक बाहेक सबै समूहको परिसूचकमा हरियाली छाएको दिन निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 145.84 अङ्कले बढेको छ। सबैभन्दा बढी नेपाल बैंक र शिवम सिमेन्टको उच्च कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सबै नेपालीको अनुहार उज्यालो हुने गरी बजेट ल्याउने अर्थमन्त्री खतिवडाको प्रतिबद्धता। बेरोजगार भत्ता उपलब्ध गराएर भए पनि सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने दावी। नेपालमा पर्यटन प्रवर्धन र व्यापार विस्तार गर्न कम्बोडिया सरकार तयार। प्रधानमन्त्री ओलीको औपचारिक भ्रमणका अवसरमा दुई देशबीच द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर। र औषधि बिक्री वितरण गर्ने पसलका लागि नयाँ मापदण्ड बनाउने सरकारको तयारी। औषधि प्रदर्शनी र प्रेसक्रिप्सन बिना बिक्री वितरण गर्न प्रतिबन्ध लगाइने मन्त्रीको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।